अहिले चाहिँ हामी यो चौरी खर्क भन्ने ठाउँमा होइन, एकदमै बाटो अलिकति अफरोड त अफरोडै रहेछ। अनि हल्का गाडीमा पिकअपको समस्या, होटल रहेछ माथि डाँडामा, हामी पुग्नुपर्ने पक्कै पनि त्यहीँ होला बाटोको नाप नक्सा अनुसार होइन। अब गाइज अगाडि चाहिँ यस्तो छ बाटोहरू, पक्कै त्यो सबैलाई आउनु दिउँ न। हिँड्दै आइरहनु हाम्रो राइडर साथीले जे भयो भने हानिदिन्छु म भन्ने कुरो आयो होइन। छ गाइज, माथिल्लो पाटन मान्छे मान्छे कहाँ पुग्यो केटीहरू भन्दै सिग्नल चाहिँ मस्त तान्नु रहेछ। एकदम यहाँ चाहिँ सिट बेल्ट लाएर राइडरलाई चटक्क समाएर हिँड्नुपर्ने रहेछ। अहिले अब झर्दाखेरि पनि खासै ब्रेकले दिन्छ जस्तो छैन। अब यस्तो छ गाइस, बेला बेला झर्नुपर्छ, फुत्तै फुत्तै झरिन्छ होइन। अब त्यस्तै हो, गर्मी छ। अब ठिक छ।
गीत बजाउँदै नाच्दै बाटोमा।
कस्तो रहेछ यार यो चिया घाँटी समाते हामीलाई।
ल गाइजहरू, हामी चाहिँ खाना पनि खाइयो, अब झ्याप्प लाग्दिने हो होइन। खाना टोलीहरू खाना खाँदैछ, हाम्रो म्याचै भन्ने टोलीहरू छ।
माछा कफी 150 कफी। बोरिङ त बोरिङ हो, माहौलमा सबैले नभने गर्मीमा यिनी माछा बोरिङ नहुनु भन्दा त बुढीलाई ल्याएर तुरन्त कम्प्युटर ल्याएर फरक फरक लगाइदियो अरे।
फाइनली हामी डाँडामा गएर खानासाना खाइयो। अब खाना खाएर रेस्ट गरेर चायको साथमा
होइन, नै आउने भोलबाट जाने भनेको स्कुटी नभएर कि बाइक भए त।
एक दिन लिएर टाइम लगेर
चिया पनि मिठो छ, मिठो मिठो।
यसलाई त हामीलाई प्रेसर दियो।
ए 2-3 दिनको टाइम लिएर आएको थियौँ, 3-4 दिनको।
पनि होइन।
अङ्कल अङ्कल
अब हामी चाहिँ 8-10 मिनटपछि एकछिन हल्का खाना खाएको रेस्ट गरेर चल्ने हो।
काम गरेर सानो।
डाँडा चाहिँ यस्तो।